परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु फेरि सबैलाई स्वागत गर्छु वचनको गहिराईमा। र आजको वचनको गहिराईबाट जुन परमेश्वरको आत्माले मलाई अगुवाई गरिदिनुहुन्छ तपाईलाई सिकाउनको निम्ति, त्यो ध्यान दिएर सुन्नुहोला। अनि धेरै मैले व्यक्तिहरूबाट सुन्दैछु, कतिले भन्दै हुनुहुन्छ कति अचम्मको रेभुलेसन, कति अद्भुत वचनको गहिराई सिकाउँदिनुहुन्छ, अद्भुत रेभुलेसन। अनि प्रभुको महिमा होस्। तपाईँले जे अहिले सुन्दै हुनुहुन्छ यो केही पनि होइन, जुन आउने दिनहरूमा सुन्नुहुनेछ, तर हामी अझ डिप डिप जानेछौँ। विश्वासयोग्य भएर वचनको गहिराईमा जोडिराख्नुहोला। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, केही समयसम्म हाम्रो कुनै पनि एपिसोड आएको थिएन। आज बल्ल वचनको गहिराई सुट हुँदैछ, किनकि दिनमा प्रभुको सेवकाई गरेर प्रार्थना गरेर अनि साँझ वचनको गहिराई सुट गर्दासम्म फिजिकली धेरै थाकिसकेको हुन्छु कतिचोटि म, अनि त्यति बेला हाम्रो सुट हुँदैन। तपाईँहरूमध्ये कतिजनाले भन्नुहुन्छ कि मैले सबै एपिसोडहरू हेर्न सकेको छैन, यो एपिसोड छुट्यो, त्यो एपिसोड छुट्यो। तपाईँहरूमध्ये कति धेरैले कन्टिन्यू एपिसोड हेर्न सक्नु भएको छैन, भ्याउनु भएको छैन भने मैले झन् कन्टिन्यू एपिसोड बनाउन कसरी भ्याउँछु होला? कति व्यक्तिले भन्नुहुन्छ कि मेरो यतिवटा एपिसोड छुटेको छ बिचमा, तपाईँहरूले एपिसोड पुरै हरेक एपिसोड हेर्न भ्याउनु भएको छैन कतिजनाले भने, त्यस्तै सबै एपिसोड सुट गर्न मैले भ्याउँदैन। प्रार्थनाको जीवन, फेरि चङ्गाई सभा अनि चर्चको कामहरूले गर्दा बिजी भएको भएर, तर म आफ्नो बेस्ट दिँदैछु तपाईँलाई धेरैभन्दा धेरै एपिसोडहरू दिउँ र वचनको गहिराई लामो समयसम्म लङ लास्टिङ जानेछ। जबसम्म प्रभुले अनुमति दिनुहुनेछ तबसम्म हामी वचनको गहिराईबाट निरन्तर सुन्नेछौँ। अनि बिचको केही एपिसोडहरू हाम्रो सुट भएको छैन, त्यसको लागि तपाईँहरूले मिस गर्नुभयो होला, तर हामी फेरि आएको छौँ र अब फेरि वचनको गहिराई सुट हुँदैछ र कन्टिन्यू तपाईँहरूले वचनको गहिराई पाउनुहुनेछ। अब आजको वचन जो पवित्र आत्माले मलाई सिकाउन भन्नुभएको छ त्यो के हो, ध्यान दिएर सुन्नुहोला। दान र बलिदानमा के फरक छ त्यो तपाईँलाई सिकाएको परमेश्वर चाहनुहुन्छ। दान र बलिदान भन्ने फरक हो। दान भेटीहरू दिनेछौ, दशांश भेटी दिनेछौ भन्ने तपाईँले सुन्नुभयो होला, ठिक छ। दशांश दान भेटी दिनु र बलिदान दिनु फरक हो, दुईटा फरक कुरा। दान दिएर के आशिषहरू पाइन्छ र बलिदान दिएर के आशिषहरू पाइन्छ। एक दिन प्रेरितको पुस्तक तपाईँले पढ्नुभयो भने वचनमा लेखेको छ, दिउँसोको 3 बजेतिर, ध्यान दिएर सुन्नु होला, दिउँसोको 3 बजेतिर पत्रुसले प्रार्थना गरिरहेको हुन्छन् घुँडा टेकेर, र स्वर्गदूत आएर स्वर्गदूतले भन्छन्, सरी ध्यान दिएर सुन्नु होला, दिउँसोको 3 बजे एकजना व्यक्तिले प्रार्थना गरिरहेको हुन्छन्, रोमको व्यक्तिले। जब तिनले प्रार्थना गरिरहेको हुन्छन् प्रेरितको पुस्तकमा, अनि स्वर्गदूत प्रकट भएर स्वर्गदूतले भन्छन् कि सिमोन भनिने पत्रुसलाई बोलाऊ र तिनले तिमीलाई मार्गहरू बताउनेछन्। त्योभन्दा पहिला के भन्छन् थाहा छ? भन्छन् तिम्रो प्रार्थना र दानहरू स्वर्गमा परमेश्वरको सिंहासनको सामने पुगेको छ। तिमीले गरेको प्रार्थना र दानहरू परमेश्वरको सामने सिंहासनमा पुगेको छ र अब के गर तिमीले पत्रुस, सिमोन भनिने पत्रुसलाई बोलाऊ र त्यसले तिमीहरूलाई मार्ग बताउनेछ। त्यो व्यक्तिको प्रार्थनाको सुनवाई भयो र त्यसको दानको पनि सुनवाई भयो र स्वर्गदूत प्रकट भए र पत्रुस आएर पत्रुसले मार्ग बताए। वचनमा लेखेको छ पत्रुस जब त्यो रोमी परिवारको घर जान्छ, त्यो रोमी शासकलाई पत्रुसले त्यो रोमी सिपाहीलाई सेनापति हुन्छ त्यो, त्यसलाई प्रचार गर्दा गर्दै तिनीहरू अन्य भाषाले भरिन्छन् र अगमबाडी बोल्न थाल्छन्, पवित्र आत्माको बप्तिस्मा पाउँछन् तिनीहरूले पानीको बप्तिस्मा भन्दा पहिला। अनि पत्रुसले भन्छ यिनीहरू पवित्र आत्माले भरिन सक्छन्, पवित्र आत्माको बप्तिस्मा पाउन सक्छन् भने पानीको बप्तिस्मा किन नलिने? अनि सबैलाई बप्तिस्मा दिन्छन् पत्रुसले। त्यो व्यक्तिको दान र प्रार्थना प्रभुले देख्नुहुन्छ र प्रभुले अगमवक्ता तिमी भेट्न जाऊ भनेर बोल्नलाई स्वर्गदूत पठाउनुहुन्छ। अब मेरो कुरा सुन्नुहोला ध्यान दिएर, एकदम सिरियस भएर सुन्नुपर्ने कुरा यो हो। तपाईँको प्रार्थना परमेश्वरको सामने जान्छ भने तपाईँको दान पनि जान्छ र दानले धेरै आशिषहरू पाउँछ। तर आज मैले दान र बलिदानको फरक किन देखाउन चाहन्छु? दानभन्दा महान बलिदान हो। दान भनेको के हो? दान भनेको यदि मसँग 10वटा सर्टहरू छ फर इक्जाम्पल, 10वटा मेरो सर्ट छ भने 10वटामा एउटा सर्ट मलाई सानो भयो, 10वटामा एउटा सर्ट मलाई सानो भयो र मैले आफ्नो भाइलाई या त मैले कसैलाई त्यो सानो भएको सर्ट दिएँ भने त्यो बलिदान होइन, त्यो दान हो। मलाई नचाहिएको कुरा, चाहिनलाई चाहिएको तर मलाई अति आवश्यक नभएको कुरा मैले दिँदैछु भने त्यो दान हो। तर मसँग 10वटा सर्टहरू छ, 10वटाको 10वटै सर्ट मेरो बेस्ट हो र सबै फिटिङहरू मिलेको छ, कुनै पनि सानो कुनै पनि ठुलो भएको छैन र सबै कुरा मिल्दा पनि मैले दिन्छु भने त्यो बलिदान हो। तपाईँले पैसा कमाउनुहुन्छ र दशांश दिनुहुन्छ। तपाईँले पैसा कमाएको दशांश दिँदाखेरि तपाईँले सोच्नुहुन्छ कि मैले दशांश त दिन जाँदैछु तर मेरो घरको बिल तिर्न छ, मेरो घर बनाउँदैछु त्यसको तिर्न छ, मेरो यो तिर्न छ, त्यो तिर्न छ भनेर सोच्नुहुन्छ र तपाईँको मनले भन्छ कि यता दशांश दिनुभन्दा यता दिउँ। तर तपाईँको मनले जे भन्दा पनि तपाईँले नै मेरो अरू कामहरू बरु म अर्को महिना गर्छु, तर यो महिना जसरी पनि म दशांश छुट्याउँछु, हरेक महिना मैले प्रभुको कामको लागि दिनैपर्छ भनेर तपाईँले छुट्याउनु भयो भने त्यो दशांश तपाईँको दान होइन, बलिदान हो। यदि तपाईँको आवश्यकता धेरै छ, खर्च गर्नुपर्ने कुराहरू धेरै छ, तर तपाईँसँग पैसा थोरै छ र त्यही थोरै पैसाबाट तपाईँले दशांश छुट्याउनु भयो आफ्नो आवश्यकता नपुरा गरेर, त्यो थोरै दशांश जे तपाईँले छुट्याउनु भयो त्यो बलिदान हो। यदि तपाईँले बहुत धेरै कमाउनुहुन्छ, बहुत धेरै कमाउनुहुन्छ र तपाईँले कमाएको पैसाले तपाईँलाई फालाफाल पुगेको छ, दशांश छुट्याएर पनि बचेको पैसाले तपाईँलाई फालाफाल पुगेको छ भने तपाईँले दिएको दशांश दान हो, बलिदान होइन। तपाईँको लागि जे बलिदान हो त्यो मेरो लागि दान हुन सक्छ र मेरो लागि जे दान हो त्यो तपाईँको लागि बलिदान हुन सक्छ। तपाईँको लागि जे बलिदान हो त्यो कसैको लागि दान हुन सक्छ, जो तपाईँको लागि दान हो त्यो कसैको लागि बलिदान हुन सक्छ। तपाईँको बलिदान के हो? दानले आशिष लिएर आउँछ भने बलिदानले ठुलो महान आशिष लिएर आउँछ। प्रभु येशूले आफ्नो प्राण क्रुसमा त्याग्नुभयो, त्यो के हो? वचन लेखेको छ, बलिदान दिनुभयो, आफैलाई बलि गर्नुभयो, उहाँले निर्दोष थुमाको रूपमा आफैलाई बलि दिनुभयो। अब ध्यान दिएर सुन्नुपर्ने कुरा के हो? हालेलुया। परमेश्वर पिताले स्वर्गबाट आफ्नो एकमात्र पुत्रलाई बलि दिनुभयो। उहाँको 10वटा छोरा हुन्थे र 10वटा छोरामा पनि एउटा छोरा एकदम फटा, एकदम बिग्रेको हुन्थ्यो र त्यो बिग्रेकोलाई जा भाइ त भनेर त्यसलाई लखटे जस्तो होइन। त्यो पिताले जुन दिनुभयो त्यो बलिदान हो र बलिदानले बहुत ठुलो आशिष लिएर आउँछ। मेरो कुरा सुन्नु, वचनमा के लेखेको छ? देऊ त तिमीलाई दिनेछ, बलिदान देऊ र जुन नापले दिन्छौ त्यही नापले तिमीलाई दिनेछ। यो वचन जुन प्रभुले हामीलाई भन्नुभएको छ नि, यो वचन उहाँको जीवनमा पनि काम गर्छ। परमेश्वरले आफ्नो एउटा मात्र छोरा दिनुभयो बलि हुनको लागि। जुन एउटा छोरा उहाँले बलि हुनको लागि दिनुभयो, त्यो एउटा छोरा बलि भएपछि बलि हुने बित्तिकै बहुत ठुलो आशिष प्रकट हुन्छ। जे तपाईँले बलिदान दिनुभयो त्यसैले धेरै कुरा उत्पन्न गर्छ। र प्रभु येशू बलि भएको भएर एउटा मात्रै छोरा उहाँले गुमाउनु भयो र आज लाखौँ करोडौँ छोराछोरी परमेश्वर पिताले पाउनुभयो। यो बलिदानको सामर्थ्य हो। तपाईँले दान दिँदै हुनुहुन्छ, दिनुपर्छ, बेस्ट हो, तर दानमा मात्रै सीमित नरहनु, तपाईँ बलिदानमा जानु। यदि तपाईँले बहुत धेरै कमाउनुहुन्छ र तपाईँको दशांश जुन हो त्यो दशांश बलिदान होइन भने त्यो दशांशभन्दा धेरै दिनु तपाईँले। यदि तपाईँको दशांश दान हो भने तपाईँले दशांशभन्दा बढी दिनुपर्छ। अनि एउटा रहस्यको कुरा जो चर्चहरूले भन्दैन, दशांश दिएर मक्ख पर्नु पर्दैन। दशांश दिन्छन् र सानले भन्छन्, ए प्रभु मैले त दशांश दिएँ नै। वचनमा के लेखेको छ? दशांशहरू मेरो भवनमा लिएर आऊ, तिनीहरू मेरो हो, पहिलो फल र दशांश मेरा हुन् भन्नुहुन्छ परमेश्वरले। जुन परमेश्वरको हो त्यो परमेश्वरलाई नै दिँदाखेरि के ठुलो कुरा गर्यौँ हामीले? जे परमेश्वरको होइन, जो हाम्रो हो, त्यो पनि हामीले परमेश्वरलाई दिँदैछौँ, त्यो बलिदान हो। तपाईँले दशांश दिँदै हुनुहुन्छ, तपाईँले खासै महान ठुलो कुरा गर्दै हुनुहुन्न। तपाईँले दशांश पछि पनि परमेश्वरको कामको लागि, उहाँको महिमा हुने कामको लागि छुट्याउँदै हुनुहुन्छ भने त्यो बलिदान हो। तर कतिको लागि दशांश बलिदान हो, कतिले चाहिँ दशांशभन्दा बढी दिनुपर्छ, त्यो बलिदान हो। भेटी चाहिएर, पैसा चाहिएर मैले यो वचन बोलेको होइन, यो परमेश्वरको इच्छा हो कि म तपाईँलाई दान र बलिदानको फरक के के छ, दानमा फरक हुन्छ, बलिदानमा फरक हुन्छ, त्यो कुरा म तपाईँलाई सिकाउँ। यो परमेश्वरको इच्छा हो, यसकारण मैले यो तपाईँलाई सिकाउँदैछु। अब ध्यान दिएर सुन्नु होला, एकदम ध्यान दिएर। परमेश्वर चाहनुहुन्छ हामी बलिदान दिउँ, किनकि परमेश्वरले बलिदान दिनुभयो र उहाँले यति ठुलो फसल काट्नुभयो। हामीले पनि बलिदान दियो भने हामीले बहुत ठुलो फसल काट्छौँ।
हुनसक्छ तपाईँको दशांश भेटी बलिदान हो। तपाईँले परमेश्वरको दासलाई दिँदै हुनुहुन्छ, मद्दत गर्दै हुनुहुन्छ, त्यो बलिदान हो। तपाईँले कोही गरिबलाई स्कुल पढाइदिनु भएको छ, त्यो बलिदान होला। दानबाट माथि आउनुहोस् र बलिदानमा जानु। बलिदान त्यो हो जसले दुःख दिन्छ। येशूलाई बलि चढाउँदाखेरि येशूलाई जब क्रुसमा झुन्डायो, उहाँ कराउनु भयो र हे मेरो पिता, हे मेरो पिता, मलाई किन त्याग्नुभयो भन्नुभयो र येशू रुनुभयो भनेर लेखेको छ वचनमा। कष्टले कराउनुहुन्थ्यो येशू, हे मेरो पिता, हे मेरो पिता, मलाई किन त्याग्नुभयो भन्नुहुन्थ्यो। पीडामा कराउनुहुन्थ्यो। बलिदान भनेको पीडा हो। तपाईँले परमेश्वरको महिमाको लागि जे गर्दै हुनुहुन्छ त्यसले पीडा दिएको छैन, त्यो बलिदान होइन। यदि मैले परमेश्वरको लागि मुठी खोलेको छैन र त्यो मुठी खोले पनि त्यो मुठीले मलाई मनमा चस्स पोल्दैन भने त्यो दान हो। तर मैले मुठी खोल्दाखेरि मेरो मनले चस्स पोल्छ, मेरो मनले कटक्क खान्छ कि अबि मैले त धेरै नै दिएँ, त्यो बलिदान हो। सुन्दै हुनुहुन्छ मेरो कुरा? तपाईँले बुझ्न जरुरी छ दान र बलिदानमा यो फरक छ। र तपाईँले बलिदान दिनुभयो भने तपाईँले योग्यताभन्दा बढी फसल काट्नुहुन्छ। यो समय आइसकेको छ, तपाईँले दान दिँदै हुनुहुन्छ, प्रभुको महिमाको लागि बलिदान पनि दिनुहोस्। र वचनमा के लेखेको छ, प्रभुले भन्नुभयो, ए अब्राहम, तेरो एकमात्र छोरा बलि दे, एकमात्र छोरा बलि दे। र त्यसले आफ्नो छोरालाई बलि दिनको लागि त्यो प्रभुले देखाउनु भएको, जुन प्रभुले देखाउनु भयो त्यो डाँडामा जाँदैछ त्यो बलि दिन भनेर। बलि दिन जाँदै गर्दाखेरि उसको मन कति दुखी होला, आफ्नो छोरालाई काट्न जाँदैछ, मार्न जाँदैछ, उसको मन कति दुखी होला। बलि दिन जाँदाखेरि हाँस्दै नाच्दै गाउँदै जानुपर्छ, त्यो दान हो। कतिले भन्छन् म त खुसी भएर दिएँ, म त यो, त्यो दान हो। तपाईँ खुसी भएर दिनुभयो, प्रभुको महिमाको लागि दिन पाउँदाखेरि कति खुसी लाग्यो भन्दै हुनुहुन्छ, त्यो दान हो। एउटा यस्तो लेभल छ जब प्रभुको महिमाको लागि तपाईँ दिनुहुन्छ, तपाईँलाई खुसी त लाग्छ, आनन्द त लाग्छ मैले दिँदैछु, तर बलिदानको संसारमा पुग्नु पनि तपाईँको मन दुख्छ, तपाईँको दिमागले भनिराख्छ, तपाईँको मनले केही न केही भनिराख्छ। त्यो के हो? त्यो बलिदान हो। यो समय आइसक्यो, मानिसहरूले दान दिँदैछन् भने बलिदान दियोस्। यो पैसाको मात्रै कुरा होइन, अरू कुराहरू पनि हो। ठिक छ, मेरो कुरा सुन्नु होला। यदि मैले घर बनाउँदै थिएँ, ध्यान दिएर सुन्नु होला, जब मैले घर बनाउँदै थिएँ, हालेलुया, मैले घर बनाउँदाखेरि मसँग भएको पैसाहरू चर्चमा आवश्यकता हुँदाखेरि मैले दिइदिन्थेँ। यो किन्न छ, त्यो किन्न छ, क्रुसेड गर्न छ, क्रुसेडमा हाम्रो बहुत धेरै खर्च हुन्छ। जति खर्च भए पनि हामीले क्रुसेड गर्न रोक्दैनौँ, गरेको गरे गर्छौँ। अनि क्रुसेडहरूको लागि फेरि यो किन्नलाई, फेरि त्यो किन्नलाई जो मेरो आफ्नो पर्सनल पैसा हुन्थ्यो त्यो पनि मैले युज गरिदिन्थेँ क्रुसेडको लागि। र तपाईँलाई थाहा छ, मैले घर बनाउँदाखेरि घर जुन एक वर्षमा सकिनुपर्ने हो घरको पुरै काम, मलाई 2 वर्षभन्दा बढी लाग्यो। पैसा नभएर होइन, मैले सोच्थेँ कि यार मैले बरु घर बनाउँछु, तर चर्चमा यो छैन त्यो छैन भनेपछि ल चर्चमा क्रुसेडको लागि पैसा छैन, यो गर्नलाई पैसा छैन भनेपछि घरको काम अलि स्लो गरेर घरको काम बनाउने पैसाहरूबाट पनि मैले चर्चको काम गर्थेँ। त्यो के हो? बलिदान हो। मैले बलिदान दिन्छु र पो परमेश्वरले त्यो आगो बर्साउनु भएको छ। वचनमा के लेखेको छ? एलियाले जब बलि काट्यो, बलिदान काटेर त्यसले बाछाहरू काट्यो र बाछाहरू काटेपछि पुकार्छ याहवेलाई, याहवे आगोद्वारा जवाब दिनुहुने परमेश्वर भनेर परमेश्वरलाई पुकार्दाखेरि उहाँले आगोद्वारा उत्तर दिनुहुन्छ र त्यो बलिदान स्वीकार्नुहुन्छ। जब पनि बलिदान हुन्छ त्यो कष्ट हुन्छ र त्यो कष्ट जहाँ हुन्छ नि बलिदानद्वारा, त्यहाँ परमेश्वरको आगो ओर्लिआउँछ, सामर्थ फायर ओर्लिआउँछ। तपाईँको लाइफमा आगो चाहनुहुन्छ, तपाईँले बलिदान दिनुपर्छ, घरमा बलिदान दिनुपर्छ, जहाँ पनि तपाईँले आगो चाहनुहुन्छ त्यो एरियामा बलिदान दिनुपर्छ। तपाईँले ध्यान दिएर सुन्न जरुरी छ। तपाईँले यो समय आइसक्यो, तपाईँले बलिदान दिनुहोस्। दान दिँदै हुनुहुन्छ, दानमा सीमित नरहनु, बलिदानसम्म जानु। परमेश्वरलाई तपाईँको पैसाको खाँचो भएर होइन, एउटा आशिषदेखि अर्को आशिषमा जानको लागि, एउटा महिमादेखि अर्को महिमामा जानको लागि, धन सम्पत्तिको एउटा संसारदेखि अर्को संसारमा जानको लागि तपाईँले रेकर्ड तोड्नुहुनेछ आफ्नो घरको। यदि तपाईँले यो चाहिँ मैले भन्दैछु यो भनेको मान्नुभयो र यही अनुसार आफ्नो जीवन बिताउन थाल्नुभयो भने तपाईँले रेकर्ड तोड्नुहुनेछ। किनकि बलिदान दिने व्यक्तिहरूको लाइफमा ठुलो पावर, ठुलो सामर्थ्य र ठुलो अभिषेक हुन्छ। तपाईँले रेकर्ड कसरी तोड्नुहुन्छ? जसले केही पनि गर्न सकेको छैन, तपाईँको घरमा कसैले बाइक किनेको छैन भने तपाईँ पहिलो व्यक्ति हुनुहुनेछ बाइक किन्ने। कार कसैले किनेको छैन, तपाईँ पहिलो व्यक्ति कार किन्ने हुनुहुनेछ।
तपाईँको सबै व्यक्तिहरू, आमा बुवा पनि, हजुरबाजेहरू पनि भाडामा बस्दै आए। तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जसले घर बनाउँछ तपाईँको आफ्नो। तपाईँले श्राप तोड्नुहुन्छ, बलिदानले श्राप टुट्छ, बलिदानले सबै तन्त्रमन्त्रको शक्तिहरूलाई जलाइदिन्छ, बलिदानले आगो पठाउँछ र त्यो आगोले हरेक नराम्रो कुराहरू जलाइदिन्छ, हरेक श्राप, रोग, बिमारी, व्यथा, गरिबीको श्रापहरू। तर बलिदान दिन जरुरी छ। दानमा सीमित नरहनु, बलिदान पनि दिनु। आउनुहोस्, हुन्छ, हामी प्रार्थना गरौँ। अनुग्रही परमेश्वर, अति प्रिय प्रेमिलो परमेश्वर पिता, तपाईँको रगतमा लुकाउँछु यी मानिसहरूलाई। पिता, उहाँहरूको हृदय खोल्नुहोस् र दान दिने अनुग्रह दिनुहोस्। र दान मात्रै नभएर दानपछिको अर्को संसार बलिदानमा उहाँहरू प्रवेश गर्नुभएको होस्। र बलिदान दिने, दान दिने हरेक व्यक्तिहरूको जीवनबाट श्रापहरू तोड्नुहोस्, गरिबीको श्रापहरू नाश होस्। यसै समय येशूको नाउँमा म आज्ञा दिन्छु, बिमारीको शक्तिले छोडोस् उहाँलाई, गरिबीको श्रापहरू जा येशूको नाउँमा। रिखे सिन्धे रिम्बा मा राला सन्दाहा शत्रु श्रीमे, येशूको नाउँमा शैतानको हरेक हतियारहरूलाई म रद्द हुने आज्ञा दिन्छु। धन्यवाद येशू, येशूको नाममा माग्दछौँ, आमेन।